बिस्तारै खाँदा नि हुन्छ है। तातो भयो। बिस्तारै खान हौ। तरुल लिएर आउनुभयो हाम्रो मिजा बहिले। खै अलिकति फोटो खिच्छु म होइन। हेलो एभ्रिवान, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी छु, हेर्न घाँटी दुखेर स्वरै कस्तो आइरहेछ मेरो है। रातभरि चिसोले गर्दाखेरि साथीहरू, म चाहिँ चिसो गएकै छैन, त्यही भएर जाडो गएकै छैन, अनि घाँटी दुखेर घ्यार घ्यार भएर गाह्रो छ साथीहरू। अनि कहाँ कहाँबाट मेरो भिडियो हेर्दैछ कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि ओठमा घाउ पनि निस्केको छ आफ्नो चाहिँ। अनि आजको भ्लग चाहिँ के छ भनेर पक्कै पनि थाहा पाइसक्नुभयो होला। अब म किचनतर्फ लाग्छु साथीहरू, भान्सा गर्नुको लागि, खाना बनाउनुको लागि। ल अब हामी किचनतिर लाग्छौँ। जस्मिन के गरेको? फेरि घर त उस्तै भइहालेछ। कान्छुले।
हजुर, भन न।
हिस्या छ?
नो मन्की भन न।
ऊ त उसले मामा यता।
जीवन चिप्स भन न।
ल मैले चाहिँ यहाँ खाना बसाइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ दाल पाकिसकेको छ। अनि सब्जी बनाउने अब यो चाहिँ कुखुराको मासु यहाँ बनाउने। अब आज चाहिँ हाम्रो भिडियो चाहिँ के छ भन्दाखेरि आज चिकन तरकारी दाल बनाएको छु अनि खाना बसाइरहेको छु। कसैलाई मकैको भात छ बिहानको, कसैलाई अहिलेको चामलको भात होइन। अनि मेरो पराएको बुवा चाहिँ आज घरमा आउनुहुन्न, बुवा चाहिँ हस्पिटल जानुभएको छ, अब भोलि आउनुहुन्छ होला। ऊ हाम्रो टुगाल चाहिँ यहाँनिर ऊ के अरे ऊ पिस्दैछिन्, मरमसलाहरू रेडी गर्दैछिन्। हाम्रो मासु पाक्दैछ साथीहरू। आया आफा भनेको आया भनेको। घाँटी सुकेर बोली पनि कस्तो भइरहेछ, घ्यार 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 परेको घोरले घोरले स्वर भइरहेछ होइन। त्यो पनि ठिकै छ। आँखाभित्र बस्न तिमी। काहीँ बोजूले त अघि भात खाइन्, बासी भात, भोक लाग्यो अरे उसलाई। निगालो कता गयो आज? अचेल त क्या हाम्रो बुवा काममा बिजी बिजी हुनुभएकोले चाहिँ सुँगुर काट्नु पनि पाउनु भएको छैन नि त, त्यही भएर घरमा मासु पनि खासै खाइएको छैन। त्यही भएर आज कुखुराको मासु ल्याएको। बुवाले सुँगुर काट्नु हुने बेलामा त जहिले दिनको एक दिनमा काट्नु भएको बेलामा कम्तीमा पनि 3 केजी 4 केजी ल्याउन्थ्यो, 4 दिन 5 दिनलाई पुगिहाल्थ्यो मासु होइन। अहिले त बुवाले मासु नकाट्नु भएकोले गाह्रो छ। कि कसो साइली बजे?
त्यसै होला।
दुईवटा पिउसीहरू चाहिँ फेरि खेलेको खेलेकै खेलेकै खेलेकै। हेलो पिउसी बहिनी, हेलो जस्मो, दिदीलाई बानेको अरे। दुईवटा पिउसीहरू यहाँ छ, यता दुईवटा पिउसी यहाँ। म चाहिँ डन हो अरे क्या। ल मेरो सब्जी पनि पाकिसकेको छ साथीहरू, ग्रेभी ग्रेभी बनाएको छु। अनि एक्कासी हाम्रो चाहिँ फेरि के प्लान चेन्ज भयो भन्दा नि साथीहरू, सब फ्यामिली बसेर खाने भनेको फेरि अरनीले भन्यो हामी च्यालेन्ज गरौँ भन। त्यही भएर अरनी र म आज मासु र भात च्यालेन्ज गर्दैछौँ। हेरौँ कसले जित्छ, जसले जित्छ त्यही अब ठुली दिदी होइन, ठुली दिदी होइन जित्छ होला भन्ने आशा छ। हेरौँ अब एकछिनमा हामी चाहिँ यो पाकिसकेपछि चाहिँ अनि हामी च्यालेन्ज गर्छौँ साथीहरू। हाम्रो च्यालेन्ज भिडियो हेर्नलाई सबजना तयार तयार भएर बस्नु होला। अब अरनी र मेरो चाहिँ च्यालेन्ज जाँदैछ, तर अरनी चाहिँ टोइलेटमा छ, उहाँ छिटो छिटो आचा आक्का गरेर आउने अरे। अनि अब जस खुस अरनी र मेरो चाहिँ भातको च्यालेन्ज हुँदैछ साथीहरू, कसले फर्स्टमा जित्छ।
10 चोटि उठबस गर्ने।
हार्नेले।
हार्ने। दाल उम्लेको उम्लेन? होइन र माया छैन र माया। ल, यति बराबरी भयो होला हौ नि? भयो होला। ल, तरकारी राख्ने भाग पनि राख्नुपर्छ नि त। ल, अब तरकारी यहाँ छ, दाल चाहिँ एकछिनमा हाल्छु, उम्लेको छैन होला। तरकारी पनि बराबरी गनेर हाल्छु ल म। यो अरनीलाई।
मैले त जान्नै हुँदैन, बोलाइहाल्नुपर्छ है।
भयो होइन अब?
अनि मोबाइल लगाउँछु।
ल, हाम्रो अब स्टार्ट है।
खोइ टुकुस?
ल, हात धोएर तर म मात्रै हो।
ए, खोइ भनेको।
टुका त अघि भर्खर भात खाएको। ल। दाल पनि खाने होइन?
दाल अँ।
दालको पनि गर्नु पऱ्यो नि त होइन?
दाल लाउँछ।
दाल पनि बराबरी है, बराबरी लगा ल बटुकोमा एक बटुको। मासु चाहिँ थोरै थोरै नै हालौँ है।
ओके।
सबैलाई पुर्याउनु पर्ने छन्।
बटुको गर्दैछु नि त। मम्मी सबै राख्नु भयो यहाँ बटुको।
तर म त हड्डी नै मनपर्छ, म हड्डी नै खान्छु।
ए, दाल त एउटा उलाएर खाँदा पनि हुन्छ हौ।
अँ, हुँदैन, एकै ठाउँमा भयो भने त नि त्यो त अनि भइहाल्छ नि। यस्तोमा ला न, यस्तो बटुकोमा एउटा यहाँ छ होइन, एक बटुको लगा।
यहाँ छ।
यो लगा ल। ल, हाम्रो चाहिँ अब यहाँ च्यालेन्ज रेडी हुन लागिसक्यो साथीहरू है। अब दाल हाल्नु बाँकी छ।
10 मिनट, 10 मिनट माम।
हेलो एभ्रिवान, अब चाहिँ भने हामी च्यालेन्ज गर्दैछौँ साइली भर्सेस ठुली। हामीसँग छ चिकनको ग्रेभी सुप छ, त्यसपछि ग्रेभी सुप, त्यसपछि खाना छ, अनि हामीसँग चाहिँ एक बटुको दाल छ। अब जसले जित्छ त्यसले त्यो विनर भइहाल्यो, जसले हार्छ त्यो चाहिँ 10 चोटि उठबस गर्नुपर्ने हुन्छ साथीहरू।
10 चोटि मात्रै?
अब हामी च्यालेन्ज गर्छौँ ल।
3, 2, 1, स्टार्ट गो।
बराबरी हाल सबै कुरा ल।
ए।
बिस्तारै खाँदा नि हुन्छ है।
अँ।
हेरौँ कसले जित्छ।
मलाई त लाग्छ अन्जुले जित्ने।
तातो भयो क्या, तातो फेरि खानै सक्दिनँ।
आलु त यहाँ पो रहेछ।
खुसी खुर्सानी दिएन।
आलु निकाल्छु।
अड्क्यो।
खुर्सानी त कहाँ छ? सुकेको छ। सुकेको छ सबै।
खाने?
दाल चाहिँ
सबै खाने दाल पनि। तातो भयो क्या, म तातो खानै सक्दिनँ।
म दाल चाहिँ यत्रो खाइसक्छु जस्तो लाग्छ।
सक्नु पऱ्यो। त्यो भए मेरो आँखा फुरफुरायो।
हार्नुलाई अरे।
त्यो हुन सक्दैन बहिनी। खेल हो, जित हार त भइहाल्छ नि होइन? सिका नै आइसक्यो।
ठाउँमा लाएर खाने ल। सब त्यसमा हो।
कागज पनि थियो।
अचार चाहिँ कागज।
दादा भयो। बिस्तारै खान हौ।
हात पक्का देख्दैछ।
हारोस्, बिस्तारै खान्छ, हारी नै हालेँ, होस् बिस्तारै खान्छ अब। अझ भात।
नभए हार्छु।
मलाई पुग्यो क्या।
थालहरू त कता कता।
जितिहालिस् अब जित। खानु भनेपछि यस्तो छ क्या साथीहरू, खानु भनेपछि यस्तो छ, जितिहाल्यो। लाग्छ त्यो पछि त खाउँ खाउँ लागेको छ। मासु खानु चाहिँ रहर लाग्छ, म खानै सक्दिनँ। आहा नगरौँ है पनिसमेन्ट।
ए दसवटा त नि।
ठिक छ।
को म युवराजको साइली छोरी त्यो पनि थाहा छैन।
No worries.
के भन्नुभएको? नुहारिस।
पानी दिनु मलाई। तपाईँ दाल खान सक्नुहुँदैन भनेर मलाई थाहा थियो, त्यो दाल मगाउनै भनेको त। हुँदैन पानी।
I am winner.
Winner, उल्टोबाट winner.
यार फेरि भन्दा ए दाल खायो टु खुसी त।
उल्टोबाट। जसले पनि दाल लगाइदियो नि त्यो।
तरकारी हालिदिनु, जसमा दाल हालिदिन्छु। ल जसमा दाल दाल खाने।
मसँग च्यालेन्ज गर्नुभन्दा अगाडि 10 चोटि सोच्थेँ क्या, 10 चोटि मात्रै गर्नु बुझ्नु भएन अरे।
हजुर।
मलाई मसँग च्यालेन्ज गरेर 10 चोटि सोच्नु।
हजुर।
7 मिनट।
मलाई जब जब निद्रा लाग्दैछ हौ।
7 मिनटमा सक्नुहुँदो रहेछ यति भात खाएर।
च्यालेन्ज भन्ने कुरो यस्तो हुँदो रहेछ साथीहरू। अलिकति हात धुन्छु र म यसलाई तरकारी पसिदिएँ। हेर्दा खुसीलाई भात खानु नदिकन मैले यहाँ क्यामेराम्यान राखेको।
खै उयो
खुसीलाई अब पस्किदिन्छु। कता कता गयो भात खाने मान्छेहरू पनि यस बेला नि आउँदैनन्।
ल खुसी दाल लाएर खाला नानी।
उयो छ जस्मिनको।
ए धेरै कति साह्रो सर्ट सर्ट हिँडेको अगाडि अगाडि। भित्र गएर केले किचिदिइराख्नु त नि, बिरालोले खाइदिन्छ होला त हौ।
आलु आलु खाइसकेको म्याम?
ल ल आया साथीहरू, ल पनिसमेन्ट पनि अब गर्नु पर्ला अहिले एकछिनमा है।
खाँदैछु भन न। खाऊ।
अब पनिसमेन्ट चाहिँ उसलाई बिचरा भात खाने खानु नदिई नदिई मैले क्यामेराम्यान राखेको।
दाल मलाई।
ऊ जस्मिन उता बसेर खाइरहेको छ, खुसी यता। अब अरू कता कता गयो आएका छैनन्। नमस्कार, म चाहिँ पनिसमेन्टवाली, किनकि मैले चाहिँ चिची र माम खाँदाखेरि हारेको छु, त्यसैले म गर्दैछु अब पनिसमेन्ट 10 चोटि उठबस। किनकि म एकदमै इमान्दारी, यो घरको इमान्दारी छोरी हो होइन, जे भने नि म मान्छु इमान्दार तरिकाले। आफ्नो आफ्नो चाहिँ त्यो के भन्छ त्यसलाई,
कर्तव्य।
आफ्नो कर्तव्य निभाउँछु नै हो भन्नु र क्या होइन। हारे भने मैले पनिसमेन्ट गर्छु र मैले जितेँ भने म पनिसमेन्ट पनि गराउँछु, त्यसैले अब म पनिसमेन्ट गर्छु ल। कतिचोटि उठबस गर्नु पऱ्यो
10, 10।
हेर्नुहोस्, म कति इमान्दारितापूर्वक म यस काम गरिरहेको छु। वाउ, भात खाने बित्तिकै 1 2 3 4 5 6 7 8 9 10।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
धन्यवाद, मैले चाहिँ पनिसमेन्ट गरिसकेको छु साथीहरू। लम्पसार परिरहेछ कोही चाहिँ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अब राति पनि भइसक्यो, हामी चाहिँ खानासाना खाइसक्यौँ, तर हाम्रो घरमा आज सबैजना बसेर खाने भनेको कि हजुरमामी पनि कता कुद्नु भएको नि, अनि मिझाइ पनि हुनुहुन्न, मम्मी पनि कता जानुभयो, त्यही भएर नि हामी दुईजना मात्रै उयो च्यालेन्ज गरेको। टुगालाई चाहिँ किन च्यालेन्ज गराएन भनेर सोच्नु हुँदै होला, किनकि टुगा म्याडमले चाहिँ अघि नै भोक लाग्यो भनेर अघि नै खाना खानु भएको थियो क्या, अनि त्यही भएर उसलाई चाहिँ नगराएको च्यालेन्ज, ऊ खाना नखाने भनेर। त्यही हो। अब आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै नै कमेन्ट गरिदिनु होला। अब फेरि यत्रो बेर भिडियो हेर्नुभयो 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 होइन, अहिलेसम्म युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, के गर्नु त अब? के गर्नु भन्दाखेरि त्यो युट्युब च्यानललाई सब्सक्राइब गर्ने, घन्टीलाई केन्द्र केन्द्र बजाउने, त्यसपछि अब अर्को नेक्स्ट भ्लग, अब भोलिको भ्लग के आउँछ त त्यो चाहिँ तपाईँहरूकोमा पक्कै पनि आइ नै हाल्छ मैले हालेपछि। तर युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु पर्यो। सब्सक्राइब गरिसकेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ राणा सरकारको भ्लग आयो भनेर, त्यसपछि तपाईँहरूले नयाँ नयाँ भिडियो हेर्नु पाउनुहुन्छ, एकदमै इन्जोय गर्न पाउनुहुनेछ, इन्टरटेनमेन्ट लिन पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब चाहिँ नगरी हुँदैन भन्दै धेरै भाषण छाँटेँ होला मैले। चुनाव पनि आउँदैछ, फेरि नेता भन्ठानेर भोट लाउन थाल्नुहुन्छ। त्यही भएर म चाहिँ अब भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेटौँला। Bye bye guys, love you all. म चाहिँ भ्लग इन्ड गरेँ कि ठ्याक्कै हाम्रो मिजा बोही बडा बाउ आउनुभयो जङ्गलदेखि तरुल खनेर, ऊ वन तरुल लिएर आउनुभयो हाम्रो मिजा बोहीले। खै अलिकति फोटो खिच्छु म होइन,
पहिला माटो माटो निकाल्नु।
यति धेरै भन्दा नि थोरै नै ल्याउनु भएछ। कहाँ जानुभएको मिजा बोही आज?
जङ्गल।
डुङडुङे छैन, तिनवटा दुईवटा बेलो त्यतिकै सकेन।
हाम्रो मिजा बोहीले ल्याउनु भएको तरुल दुईजना जानुभएको, माथिल्लो घरको बाम्स मामा अनि त्यसपछि
जा मिना खै थाहा भएन म त अघि।
अब यो भाग लाउनु पर्ने, दुई भाग लाएर चाहिँ हाम्रो दाजुभाइको बाँड्नु पर्ने।
घाँस पनि लगाइदिनु
छिमेकी मामा हुनुहुन्छ उहाँ, अनि त्यसपछि यो हाम्रो मिजा भाइ दुईजना मिलेर चाहिँ ल्याउनु भएको तरुल।
लु जाओस्।
फुली
घाँस पनि नलाई हिँडेको होला।
अलिकति त्यहीँबाट बाँड्नु,
ल ल होइन उ गर्नु, हामी बाँडेर अनि उ गर्नु। ल अरन चाहिँ भाग लगाइदिँदैछ अब दुई घरलाई।
बराबर बाँड्नु
अँ
बिचरा
बराबरी बाँड्नु।
ल
मामाले पनि
डाँडाबाट निम्तो गएको छ।
कसकोमा
खै अब को म चिनिनँ, ढके भनेको को हो?
के को निम्तो अरे?
ए
बिहाको निम्तो हिजोको बेहुलीको।
ढके बेहुला।
कत्रो लाग्यो त्यो ठुलो।
हिजो गएर अखाएन रहेछ नि।
होइन, अर्कोमा फेरि केटाकोमा आज।
हिजो बेहुलीकोमा आज बेहुलाकोमा हो नि त, नकराउनु न त्यसरी।
आइहाल्नुहुन्छ नि त अहिले। अनि
घाँस लाउनु भएन होला क्या, त्यही भएर।
घाँस लाउनु भएको छैन?
खोइ भनेर घाँसै भैँसी कतै राखेको थियो। आई गरेर।
गाह्रो छ। ल।
यति घरमा केही पकाएको छैन।
गएको छैन होला र।
बिहानको बासी भातहरू छ होला नि।
के अरे गरी
हामी नि आज उनीहरू पनि गयो होला, छैन अघि नै मेरो थाल बोक्नु पठाएको कोही पनि छैन भन्थ्यो यिनीहरूले।
ल भाग लाउनु भयो हाम्रो तरुल म्याडमले।
हाम्रो तरुल अरे।
के अरे
अर्को त
खोइ हाम्रो
उयो हाम्रो
कुदो त्यसलाई कति जरुरी जरुरी
ल
ए।
ल कसको यो झोला चाहिँ?
निकै हो।
एक दुईवटा ननिकाल्नु फुपूलाई।
एकजना दिने नि त्यो खान जति।
हाम्रै दिनुहोस् दाजुले त ल जानु, हाम्रै दिनु।
ल
कति छ?
अब लगेर उसिनेर खानु क्या यही।
अब उसिन्ने अब
दाजु त्यति नदिउसिनुहुन्छ नि, खलाखुलो हुन्छ अरे।
किने होला।
मैले यो त्यतिको उसिन्छु हेर्नु भयो यो तोड क्या
नदुईजना उसिन्यो भने चाहिँ सबै बोकेर निक्लिन्छ अरे क्या।
ल हाम्रो भागमा यति पऱ्यो वन तरुल।
त्यतिकै उसिन्ने क्या त्यतिको उसिन्नु अनि
कसलाई मनपर्छ? कसलाई मनपर्छ?
बराबर सानो ठुलो बराबर पारेको
एक किसिम जान्छ।
हजुर।
कत्रो हल्ला।
सानो ठुलो बराबर पारेको।
अब घाँस लाउनु पुग्नु पऱ्यो फेरि
यति खन्नुलाई कति बेर लाग्यो होला त होइन?
ममा हात त छ भाइ।
घाँस काट्दै गयो।
ल अब चाहिँ साँच्चीकै बाई बाई है, रात परिसक्यो, म त सुत्छु।
मम्मी एउटा के ल्याउनु।